Hello guys, what's up and good morning सबैजनालाई। गाइज, आजको दिन पनि म चाहिँ बिहान उठेर निस्किसकेको छु। मौसम एकदम चिसो छ, मजाको छ, हावा चलिरहेको छ, यहाँ जुन लगाइरहेको छ, यतापट्टिको लाइट उतापट्टिको जुन भयो। अनि यहाँ म छु, रोड सुनसान, मर्निङमा गर्न यस्तो दामी मौसम छ होइन, माइन्ड अलिकति पिस हुने टाइपको मौसम छ, दामी छ, मिठो छ। अनि बिहान उठ्दाखेरि चाहिँ के भएछ भन्दा पुरा बिहान बिहान थाकिरहेको रहेछ कि त्यो हिजो अलिकति बढी हान्यो कि अब भर्खर भर्खर सुरु सुरुमा दुख्छ नै, यस्तो थाकिरहेको रहेछ। अनि उठ्ने मन लागेर रहेछ। अनि लेग पिस के भन्दै थियो, मालिक आज त साह्रै थाकेछ त हौ, नजाम न अरे। कहाँ भन्छ, तैँले त बानी बिगार्ने भइस् मलाई, आज झन् धेरै गर्नुपर्छ भनेर त्यो लेग पिसलाई सम्झाइ बुझाइ फकाइ गरेर आइसकेको छु म चाहिँ। अनि उठ्ने बित्तिकै म चाहिँ घडी हेरेँ, अनि 4:30 भएको रहेछ। अब म एकछिन 5 बजीसम्मलाई भनेर ढलेँ भने त निदाइदिन्छु, यत्रो नि ढल्दिनँ भनेर उठ्ने बित्तिकै ब्रस हानेर म चाहिँ निस्किदिइहालेँ। ल जा, जेसुकै गर त, अब रेस्ट गरेँ गर, जेसुकै गर भनेर म चाहिँ रोडमा निस्किसकेको छु। निस्किहाल्नु पर्ने कि पहिला पहिला म चाहिँ उठ्थेँ, घडी हेर्थेँ, ए 5 मिनट 10 मिनट भन्दा भन्दै पहिला चाहिँ मेरो टाइम थियो कि 5 बजे, 5 बजे चाहिँ निस्किन्छु भन्ने हुन्थ्यो। अनि 4:30 बजेतिरै उठ्थेँ। अनि त्यस पछाडि ए 5 मिनट 5 मिनट भन्दा भन्दा अल्छी भइदियो। अहिले मेरो टाइमै छैन। म त 3 बजे बिउजेँ भने 3 बजे उठेर हिँड्दै नि हो, बाहिर चाहिँ निस्किने हो। अब दौडिने सौडिने नगरे पनि बाहिर चाहिँ निस्किने हो। त्यो खाले भइरहेको छ अहिले चाहिँ म। That's why म चाहिँ बाहिर चाहिँ निस्किने हाल्छु। अब रनिङ सनिङ पनि हाल्छु। म चाहिँ एउटा के चाहिँ लाग्यो भन्दाखेरि म चाहिँ एउटा के भन्छ त्यो मोबाइल स्ट्यान्ड चाहिँ किन्नु पर्ला जस्तो लागिरहेको छ, किनभने त्यो पुसअप सेटअपहरू गर्दाखेरि अरू अरू गर्दाखेरि चाहिँ भिडियो खिच्न झ्याउ हुने रहेछ। अनि मैले खिच्न पनि पाइरहेको छैन। रनिङ सनिङ मात्रै खिच्ने, अभियसली मिल्दै मिल्दैन त्यो त झन्। अनि त्यो चाहिँ सोचिरहेको छु गाइस। जे होस् आज पनि बाहिर चाहिँ निस्केको छु। अब रनिङ सनिङ हान्नुपर्ने हुन्छ आधा घन्टा जस्तो। अनि त्यस पछाडि त्यही गाइस। यो चाहिँ प्लेस हो जहाँ चाहिँ म आएर सेटअप पुसअपहरू सबै गर्ने ठाउँ। यो चाहिँ एउटा चिल्ड्रेन पार्क जस्तो छ। अनि यहाँ बच्चाहरूको लागि खेल्ने ठाउँ बनाएको छ। अनि यहाँको ग्राउन्ड चाहिँ एकदम दामी छ नि त, सर्फेसमा हालेर फर्म हालेर दामी बनाएको छ। अनि म चाहिँ यहाँ आउँछु, बच्चाहरू लड्यो भने भनेर बनाएको होला। दामी छ, एकदम दामी ठाउँ छ। अनि म चाहिँ प्रायः यहीँ नै आउँछु। अनि आज पनि आएँ, तर आफूले आफूलाई सेटअप पुसअपहरू जुन हेर्छु यति लाज लाग्छ होइन, हान्नै सक्दिनँ क्या यार, कसम भनेको। आज 15 15 गरेँ, अनि 15 त साह्रै भएन भनेर पुस गरेर 5 मात्र पुस गरेर 20 मात्र हानेको छु। अब हुन त अब एकदम टायर्ड भइरहेको छ हिजो कहिले गर्दाखेरि, अनि पाखुराहरू पनि दुखेको छ आफ्नो लङ टाइम गरेर भएर त्यसले पनि होला। बानी नपरुन्जेलसम्म त म त 20-25भन्दा माथि जान सक्दिनँ होला। आफूले आफूलाई नै लाज लाग्छ। तपाईँहरूले कति हान्नुहुन्छ मलाई चाहिँ थाहा छैन, म चाहिँ त्यति हान्दो रहेछु। बट it's okay, बिस्तारै इम्प्रुभ हुन्छ होला। अनि यहाँबाट देखेको जुन चाहिँ फेरि यस्तो दामी मिठो छ। अनि म चाहिँ अब रुम फर्किनु पऱ्यो, 6 बजिसक्यो, लगभग 6भन्दा 4-5 मिनट मात्र बाँकी छ। अब चाहिँ के हुन्छ भन्दाखेरि जाँदाखेरि पनि काममा जाँदा नि अँध्यारो नै हो, आउँदाखेरि पनि अँध्यारो नै हो क्या। अनि त्यही भएर जानु पऱ्यो अब। अनि फेरि अब खानेकुराहरू हल्का खानुपर्छ। अनि त्यस पछाडि 6:30मा जब निस्किनुपर्छ, टाइमै छैन टाइम, त्यही भएर चाहिँ चाँडै निस्किन्छु। त्यही नै हो गाइस, बाँकी म भिडियो जबतिर गएर बनाउँछु होला। Thank you guys. काम गर्ने ठाउँमा आइसकेँ, जुन लगाइरहेको छ, 7:30 बजी त 6:30 भइसक्यो, 6 बजीसम्म जुन लगाइरहेको छ। आउँदाखेरि पनि अँध्यारो नै हुन्छ, जाँदाखेरि पनि अँध्यारो नै हुन्छ। अनि हाम्रो काम गर्ने ठाउँ यहाँनिर आएपछि पन्चिङ हान्नुपर्ने हुन्छ यसरी। अनि त्यस पछाडि सक्यो, त्यस पछाडि हामी वर्कसपभित्र छिर्छौँ होला। अन्त त मिल्दैन, because अरू पनि मान्छेहरू हुन्छ। वर्कसप चाहिँ यस्तो छ, पहिला पनि देखिसकेँ मैले। खासमा हाम्रो चाहिँ खाना खाने ब्रेक हो यो, 10:30 बजेको 11 बजीसम्म। अनि हामी चाहिँ खाना खाएर आइसक्यो। हामी चाहिँ त्यो माथि सेकेन्ड फ्लोरमा बसेर खानासाना खान्छ केटाहरू सब त्यहीँ छ, फिलिपिनी छ, नेपाली छ, सबजना त्यहीँ छ, मस्त बसेर खाना खाइरहेको छन्। तातो एसीको हावा खाँदै, तर मलाई चाहिँ झ्याउ लाग्यो त्यो तातो एसीको मजै आएन। बाहिरको मौसम यस्तो मिठो छ आजको होइन, बादल सादल लागिरहेछ। अनि यतातिर पनि यस्तो दामी छ, हरियाली छ, हावा चलिरहेछ। बाहिर बसेर उ गर्नुको मजै छुट्टै। अनि म चाहिँ ब्याग बोकेर चट्ट यहाँ आएर बसेर हावा खाँदै यसो मोबाइल सोबाइल हेरिराखेको थिएँ। त्यही नै हो गाइस। अब ब्रेक पनि सकिन लाग्यो, म पनि भित्र जान्छु होला। अनि आज चाहिँ काम भइरहेछ, मेसिन सेसिन काम गरिरहेछ, राम्रोसँग काम गरिरहेछ। आज चाहिँ काम गर्न मजा आइरहेछ। मौसम हेर्नु न, यस्तो मौसम मिठो भएपछि काम गर्ने जाँगर लाग्दैन भनेको, कहाँबाट आउँदैन काम गर्ने जाँगर, यस्तो काम हानिरहेको छु मैले आज होइन। त्यही नै गाइस, हेर अझै के के कामहरू गरिन्छ। भित्र खिच्न मन लाग्दैन because धेरै हल्ला हुन्छ नि त, अनि त्यही भएर भित्र चाहिँ म खिच्दिनँ। त्यही नै हो गाइस, हेरौँ। काम चाहिँ फेरि इजी नै छ गाइस। यो काट्दैछु मैले होइन, यो मसिनोहरू काट्दैछ। अनि अझै 1 घन्टा लाग्छ यति काट्नलाई, मसिनो मसिनो छ नि त। अनि ल्याएर यहाँ कलेक्ट गर्छु।
अनि त्योभन्दा अगाडि चाहिँ म मस्त पारामा यो कुनामा बस्ने ठाउँ बनाएको छु, बारेर बस्ने ठाउँ बनाएको छु, त्यहाँ बस्छु मस्त पारामा। अनि त्यही नै हो गाइस, अरू त केही पनि छैन। अनि बाहिरको कुरा चाहिँ हावापानी यस्तो छ बाहिरको यतातिर। अनि त्यही हो गाइस, काम गर्ने ठाउँ, काम गर्न मस्त आइरहेको छ। मेन कुरा मलाई समस्या दिने भनेको चाहिँ यो ग्यासले हो। 10भन्दा माथि हुनुपर्छ जहिले पनि। यो चाहिँ तल झर्दा झर्दै गरेर मैले चाहिँ राम्रोसँग काट्न चाहिँ पाउँदिनँ। त्यही नै हो गाइस। हाम्रो कम्पनीमा कामै छैन भने नि हुन्छ कि। अब यहाँनिर यी केटाहरू सबै हल्लिरहेछन्, तर पनि यिनीहरूले 10 घन्टा पाउँछन्। यहाँ काम होस् नहोस् मतलबै छैन कि, काम 10 घन्टा पक्का हो त्यो कम्पनीको। त्यो चाहिँ दामी छ, 10 घन्टा चाहिँ काम होस् नहोस् बढाएर बढाएरै छन्। अघि नैदेखिको त्यो दुईजना तिन चारजना छन् त्यहाँ काम गर्ने। अनि अरू अलिअलि काम चाहिँ भइरहेछ, तर काम भए पनि नभए पनि 10 घन्टा चाहिँ दिन्छ। अनि म चाहिँ यहाँ बस्छु, अनि कफी बनाउँछु, खान्छु, अटोमिक ह्याबिट पढ्छु, चार्जरहरू सबै यहाँ छ। म चाहिँ काम छैन भने चाहिँ अब तल जान्छु। गाइज, खासमा चाहिँ मेरो काम साम थिएन, अब के गर्नु काम नभएपछि होइन, अब टाइम पास गर्नु पऱ्यो। 3 बजेको छ, 5 बजीसम्म त जागिर खानु पऱ्यो। अनि यसलाई लैजान्छु, तल लगेर फाल्छु, अनि त्यस पछाडि 5 बज्छ, बिस्तारै आउँछु। अनि त्यही त हो गाइज, 5 बजी चाहिँ काम दिन्छ। सो अब टाइम पास त गर्नु पऱ्यो भनेर म चाहिँ यसलाई लिएर तल आइसकेको छु। अब यसलाई लगेर फाल्नुपर्ने हुन्छ। गाइज, अहिले चाहिँ 6 बजिसक्यो, 6 बजे ठ्याक्कै। अनि म चाहिँ आज खाना पकाउनु पालो थिएन, त्यही भएर बाहिर निस्केको थिएँ चौरतिर। यहाँ चाहिँ फुच्चेहरू, सानो सानो फुच्चेहरू चाहिँ मस्त गेम खेलिरहेको छन्। यत्रो सानो फुच्चेहरूलाई नि यस्तो दामी पारामा ग्राउन्डमा होइन, पुरा ठुल्ठुलो लाइट हालेर गेम भइरहेछ। अनि म चाहिँ यत्तिकै आज खाना पकाउनु पालो थिएन, अनि बाहिरतिर आइरहेको थिएँ, that's why I'm here. And त्यही नै हो गाइस, दिन यसरी नै बित्छ। अब खानासाना खायो, फेरि सुत्यो, फेरि भोलिको लागि रेडी भयो। यस्तो बोरिङ लाइफ भइसकेको छ, जुन चाहिँ त्यहाँ डुब्न डुब्न लागिसकेको छ। अनि इभिनिङ वाक हिँडेको थिएँ, यस्तो जाडो छ बिहानको भन्दा पनि बाफ त निस्केको छ नि, तर चिसो चाहिँ ग्लोभ्स ग्लोभ्स लगाएको थिइनँ, लास्टै चिसो छ। त्यही नै guys, thank you so much for watching my video and then त्यही नै हो, नेक्स्ट भिडियोमा फेरि भेटौँला।